म त लाबो भएर कसलाई खानु?
किन? तातो पानी लाउनु तातो।
के यो खाइसक्ने बेलामा चाहिँ नहेर न हरि अङ्कल। हेर्नु, हुनु चाहिँ दुई थाल खाएको थियो कि यो चाहिँ थपनी हो। सुपमा त।
अस्ति हामीले मोमो खाएको त झनै दिदी।
ए होइन होइन, राम्रो हुँदैन नि फेरि।
हेलो एभ्रिवान, सेवा नमस्ते। Welcome, welcome back to my channel again. This is me, Akriti Mangpang Rai, and she is my daughter Stormi Rai. अनि यता पछाडितिर देख्नुहुन्छ समीक्षा राई। अनि उहाँ प्रशंसा, अनि यहाँ चाहिँ हाम्रो दिदी समीक्षा दिदी। अनि सो आज पनि आइसक्यो एउटा नयाँ भिडियो एन्ड भ्लग होइन। आजको भिडियो चाहिँ मुकबाङ भिडियो छ। सो आज चाहिँ हामी थुक्पा बनाइ खानेवाला छौँ। यहाँ अर्को आइरहेछ, यहाँनिर फेरि अर्को प्रशंसा राई आइपुग्यो। अनि पानी यस्तो परिरहेको छ साथीहरू, यस्तो चिसो चिसो मौसममा हामी चाहिँ तातो तातो थुक्पा बनाएर खानेवाला छौँ आज चाहिँ घरमा, हाम्रै घरमा स्पेसल। अनि स्पेसल मेन कुक चाहिँ हुनुहुन्छ समीक्षा राई। आज चाहिँ हाम्रो दिदीले मिठो मिठो खाने परिकार बनाएर दिनुहुनेछ हामीलाई। हजुर भन्नुहोस्। चटपटे त खाँदिनँ साथीहरू। तिनवटा जति खोर्सानी टोकेर खानुहुने अरे दिदीले चाहिँ। सो गाइज, हाम्रो चाहिँ प्याजहरू अब यत्रो कराईमा बनाउने भनेपछि अब तपाईँहरू नै विचार गर्नु न, यो चाहिँ हामीले थुक्पा पकाएको हो। ऊ पर न्युट्रोला थुक्पा, अब हाम्रो आलु पाक्दैछ। नानीहरू चाहिँ यस्तो गर्छ नि साथीहरू, यो दुइटालाई त कहिले नसकिने। राम्रा राम्रा मान्छेहरूले ट्विन्स बच्चा कसरी हुर्काउँछ होला, एकैछिनमा वाक्क दिक्क बनाएर अमन बनाएर न्याक्कै बनाउँछ, के गर्नु र।
अघि रुँदै गरेको चाहिँ तपाईँ हुनुहुन्थ्यो र म थिएन, नभए दिदीलाई त उठिन्जेल बनाएको हेर्नु। यो गर्दै गरेको उता त इष्टमी रुको देखेर क्या।
होइन? होइन? कसको? इष्टमीको? यो कसको? मेरो। मेरो।
ला। त्यहाँ नटी छ र त्यहाँ मुला हान्नु ल।
बडा छाडा दुइटाले हान्नु।
रुको, ऊ हाँस्नु थाल्यो इष्टमी देखेर कालु। ऊ, ए, ऊ, इष्टमी देखेर त अबै, खै स्माइल, हाँसिदेऊ इष्टमी, ही गर।
हाँसिदेऊ, हाँसिदेऊ, सरी।
ए, आलु। नि, इष्टमी रुयो।
पापै लाग्छ होला हौ मलाई।
होइन, होइन, रुको छैन इष्टमी।
फकाउ त।
होइन, होइन।
बहिनीलाई फकाइदिनुहोस्, नरुनु है भन्नु त।
नरो इष्टमी भन्नु। ती नाना रुन्छ, तिमी रोयो भने नरौ।
नरुनु।
लु, हग गर।
दुईजना हग गर ल।
आमै। नाना, ऊ नानासँग हग गर्ने।
लु, भयो, नलु, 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 नलु। दुईजनाको माया प्रेम। आमा, नलु भयो, नरुनु।
अनि नानाले हग गरिसक्नु हो।
कोही पनि नरुनु हाँस।
खानुहोस् एउटा आलु खाने भन्दा।
बिचरा आँखा सोना बहिनी रुको देखेर।
आलु यहाँ राखेको छ, दिएको थिएँ। के के लाग्छ
हाम्रो सुप नुन लाउनु भयो? हाम्रो स्पेसल कुक यता हुनुहुन्छ आज। नुन छैन त्यहाँ। ऊ माथि छ त।
सुपमा कति सुप हाल्ने हो?
ठिकै हो।
त्यति चाहिँ लाग्छ। अनि पुग्यो भने खानु।
हस्। तातो पानी लाउनु, तातो।
ए, तातो हाल्नु त। बेसी हाल्नु।
चक्कीले चाहिँ
नलागेको होला साथी।
जहाँ लागेको छ,
म त लाबो भएर कसलाई खानु? खाना बनाएर हाल्नु नि त।
किन हाँस्नु भएको?
पानी आउँछ।
म पनि छोरी छ।
ए अँ, यहाँ छोरी पनि छ।
छोरी छ।
अब हानी पनि हाल्छु म त, यस्तो हान्छु कि। ए, खाँदै भएछ। त्यो खाँदैछ भने त हान्नु हुँदैन।
खाऊ लु सानी।
खाऊ, आलु पनि खाऊ। काँटाले मिठो छ।
खानु।
बेहुलादेखि।
खोर्सानी मैले टोकेको सुन्नुभयो?
दोकान अनि 500 दिएको थिएँ, मासु पैसा तिर्नु पाइनँ, मल बोक्नु छैन। कमेन्ट हान्नु न टिकटकमा, केटा लु अब एक पैसा तिर्नु।
धम्की हो कि हो क्या हो?
त्यही त बुझ्न सक्यो नि त। माइत पनि जानु छोडे, दाल पनि खानु छोडे। आलु दिन्न नि भन न समीक्षा।
यता पनि।
समीक्षा।
लु चाहिँ।
दिए पनि नदिए पनि के, लिएर गइ आइहाल्छु अब।
मेरो माइतमा चाहिँ फेरि कालो दाल हुन्छ है, भरे दाल। यता, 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 यता खाऊ है। घाँस चाहिँ यत्रो मात्रै खानु पुरा। कसले खाइसक्छ है?
अलिकति खानु पर्ला।
ल, यो नानीले खाओस्।
अघि चाउमिनै खानु मन पर्नु पर्दैछ भन्ने मान्छेहरू
खानु।
सबैले थुक्पा मनपर्छ भन्दाखेरि मलाई चाहिँ चाउमिन मनपर्छ भन्ने त मन परेको थियो, तर नभनेको। तर मैले
जम्ल्याएको थुक्पा हान्नुपर्ने छ।
यहाँ त उयो छ, कान्छी, अल्छी राख्नु।
हजुर, मैले अस्ति पौसमा छ कि?
माथि राख्दा बल्दैछ होला त।
अँ, पौसमै खिचेँ ल।
टाइमर देखाउँदैछ होला त, भइरहेको छ र त।
ए, लु, लु। के यो खाइसक्ने बेलामा चाहिँ नराम्रो हरि अङ्कल। हेर्नु, हुनु चाहिँ दुई थाल खाएको थियो कि, यो चाहिँ थपनी हो।
होइन, होइन, भाग यति नै लाएको नि।
हजुर, म त धेर खाँदिनँ नि, सक्दिनँ नि।
समीक्षा।
हुनु चाहिँ यो गरेको होला।
समीक्षा भान्से नि।
हेर, ज्यान हेर्दैखेरि डाइट गर्ने। भान्से चाहिँ हाम्रो सानी हो नि आमा।
भान्से समीक्षा उहाँलाई।
हाम्रो मामुले त्यसो भन्नुहुन्छ। अलिकति साउने पानी छल्ने बेला के, त्यहीँ सानीमा सासु छ भन्छ, अनि त्यहाँनिर जानु नि, एक दुई दिन बस्नु, अनि घरेर घाँस चारो गर्नु, अनि बास बस्नु जानु भनेर हँसाउनु भएको थियो त्यस्तै।
आफू हातले त के माथि एउटा पुस्तो राख्नु अब कान्छीको बजिन।
फुपू कस्तो रहेछ?
मिठो, मिठो।
यो भिडियो आफैले हेर्नुपर्छ के, आफैलाई खानु मन लाग्छ। अस्ति त देवी थानको राम्रो राम्रो।
अरूलाई कति फुकायो? त्यो म कति
अस्ति कान्छी मैले मोमो खाएको झन् लाएको नि कान्छी।
अस्ति मोमो खाएको झन्।
ए, म चाहिँ पुग्दैन, दुईटा थुक्पाले पुग्दैन कि भनेको थिएँ, पुग्दैन भने।
अब सुपमा त।
त्यो त हर तर पुग्दैन
कान्छी र मैले त त्यो अहिले खाएको भए चाहिँ पुग्दैन
थियो। होइन, खाएँ, मैले पुरै खाएँ।
अस्ति हामीले मोमो खाएको त झन् है दिदी, कतिले अझै म त फेरि देख्दा खानु मन लाग्छ।
हेर्नु, म दसैँमा उता हुन त आमाले
भुँडी
बहिनीले भन्दैछ, आधी बाटोसम्म ल्याउन आउनु पर्यो, आधी बाटोसम्म लिन आउने, फेरि पनि पुऱ्याउनु जाने भन्छ।
खाने मासु भयो कि चोरी गरेको भयो, भोलि दसैँमा यसो गर्ने, उसो गर्ने चाहिँ नभन है साथीभाइ।
ए, होइन, होइन।
राम्रो हुँदैन नि फेरि।
सो गाइज, अब अहिले चाहिँ मेरो हालत यस्तो छ है, शिरदेखि पाउसम्म हेर्नु होला। मैले चाहिँ यहाँ मल पल्टाएको के साथीहरू, सबैभन्दा झ्याउ लाग्ने काम भनेको चाहिँ मलाई यो मल पल्टाउने नै हो क्या। हाम्रो चाहिँ यस्तो छ नि त, अनि यति माथि माथि चढाउनुपर्छ, दुई दुईचोटि काम दोहोऱ्याउनु पर्ने हुन्छ। एक स्टेप यहाँदेखि यहाँ फ्यालो, त्यहाँदेखि तलतिर लगायो भने यस्तो भइरहेछ। अब चाहिँ म नुहाइधुवाइ गर्छु। अरूको चाहिँ अब सोहोर फुत्तै तलतिर फ्याल्ने ठाउँ हुन्छ नि त। हाम्रो चाहिँ यस्तो अप्ठ्यारो छ कि यस्तो गद्दी बनाएर कि साथीहरू, 3 घन्टा त लाग्यो नै होला मजाले है। अनि अब यस्तो गरेँ, अब घाँसहरू थला थलामा लगाइदिने चलन छ हाम्रो, फेरि थला थलामा लगाइदिन्छु। अनि यस्तै हो, गोबर सोहोराइ पऱ्यो आज चाहिँ दिनभरि मेरो होइन। अब हेरौँ के के हुन्छ अझै पनि। यस्तो गलियो कि साथीहरू, कुरै नगरौँ। सो गाइज, वाट्सअप अरे क्या। सो अहिले चाहिँ म अब जाँदैछु साथीहरू, डोका नाम्लो बोकेर, डोको नाम्लो कुम्लो कसेर भने जस्तै म चाहिँ अब चारो खोज्न काट्न जाँदैछु दिदीहरूकोमा, समीक्षा दिदीहरूकोमा। अस्तिदेखि आउनु भन्नुभएको थियो। दिदीहरूको चाहिँ बारी खलाउनु हुँदैछ अरे, अनि फर्सीको पातहरू खै के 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 छ भन्नुहुँदै थियो। अनि अहिलेसम्म म चाहिँ मल पल्टाउँदा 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 गरेर अब चारो काट्नलाई जाँदैछु। अनि अब त्यही हो, आजको कामहरू यसरी यसरी नै बित्दैछ। आज हिजो चाहिँ घाम लागेर यस्तो रमाइलो भइरहेको छ छनु चाहिँ। यो चाहिँ कमलहरूको घर हो, बनेको, फिनिसिङ हुन बाँकी नै छ। अनि म यता छु। डाँडा पाखा पनि आज त कति रमाइलो देखिरहेको छ, जताततै घाम लागेर। म चाहिँ नुहाउँला भनेर सोचिरहेको थिएँ कि मल पल्टाएर, तर फेरि मम्मीले चारो खोज्न जाऊ भन्नुभयो। अनि फेरि ननुहाइकन हिँडेँ। नुहाउने खालको दिन त यस्तो दामी भएको थियो कि है, कुरै नगरौँ। सो त्यही हो, हेर्दै गर्नुहोला। हाम्रो दिनहरू यसरी नै बित्छ गाउँघरमा। गाउँघरमा काम बाहेक अरू केही हुँदैन। नामै त गाउँघर। अब गाउँघरमा काम नगरी त खानै पाइँदैन, हात र मुख जोड्नै पाइँदैन, होइन? यस्तै हो गाउँघर भनेको चाहिँ साथीहरू। अनि त्यही हो। ल गाइज, म चाहिँ अब समीक्षा दिदीहरूको घरमा पुग्नै आँटेँ होइन। अनि मलाई चाहिँ यो एरियामा आएपछि चाहिँ कस्तो मुटु छिउ छिउ हुन्छ क्या, किनभने अस्तिको त्यो घटना त थाहा छँदैछ। त्यो मान्छे चाहिँ यतैदेखि कुदेर आएर यता गएको थियो अरे क्या साथीहरू। अनि मलाई यहाँ आएपछि डर लाग्छ। के गर्दैछन् आमै चाहिँ केही पनि थाहा छैन। हेरौँ होला भित्र बसेर। औ, छैन त अब कोही पनि। ढोका थुनेर कता गए? उतातिर हो कि घाँसपात गर्दै नानी सुताउँदैछु भन्नुहुँदै थियो। ए, यता पो रहेछ नि त यी। चारो पक्कै। यो ढुङ्गा चाहिँ किन यस्तो? आमै चाहिँ यहाँ मकै भाँचिसक्नु आँटेको।
यति त हो, काट्दै हिँडेको, यहाँ पनि भाँच्नु बाँकी छ, के गर्छौ? यसो अलिक दिनमा सुकेपछि चारो हुन्छ भनेर। मकै त्यस्तो खाँदै बसेको सुँगुर त मेरो चारो यस्तो भयो। बाछा पनि डुलेको डुलेको छ आमासँगै।
कस्तो राम्रो सिन देखिएको आज त।
देखिन्छ नि हाम्रो घरमा।
हाम्रो भोजपुरी बजार।
हिमाल देखिरहेछ।
हिमाल त छैन देखेको, छोपिरहेछ बादलले त। बादलको एरियातिर चाहिँ हिमाल छोपिरहेछ।
हिमाल अनि।
मेरै बुढा हिमाल, मलाई अरू हिमाल हेर्नु छैन भनेर भन्न नमिल्ने लु। कहाँ कहाँ काट्नु पर्ने हो? यही गराएको लहरा सहरा सबै।
अन्त लहरा चाहिँ किन बाँकी राख्नु? मान्छेको मुन्टो हात खुट्टा भाँचेपछि काम लाग्छ।
ल ल, आमामा, यति धेरै यहाँ खरबुजाहरू।
फर्सी एकचोटि जाँदा राउन्ड हान्नु छ, कति बेर।
यो ल, दिदीहरूको घरको फर्सी, खरबुजा, करेला, इस्कुस सबै म चेक गरेर आउँछु साथी। ल, मकैहरू पनि यता छ साथीहरू। बाछा त यहाँ रहेछ, भर्खर जन्मिएको बाछा। हाम्रो 8 गते जन्मेको। यहाँको कति गते पो जन्मेको? 9, 10, 11, 12, 13, 5 दिनले भयो। कत्रो छ भने नि बसिरहेको छ। अनि यसरी छोडिदिँदा दुध खाइँदैन सबै? ल गाइज, म चाहिँ दिदीहरूकोमा आइसकेको छु। अब दिदी चाहिँ घाँस काट्नु हुने अरे त्यतैतिर।
म चाहिँ अब यहाँ चारो काट्छु फटाफट, हेर्दै गर्नु होला। मकै दिदीहरूको भाँच्ने पुरै भाँच्ने बेला भइसकेछ। एउटा हरियो चाहिँ रहेन रहेछ। यो त सबै पाकिसकेछ, हाम्रो चाहिँ आधी हरियो छ, आधी अलिअलि पाकेको छ। अब म फटाफट चारो काट्छु, हेर्दै गर्नु होला। घाम यस्तो छ टन्टलापुर। ओ गाइज, घाँस पो भन्न आँटेछु, चारो काटेर भर्खर आएको है। यस्तो गर्मी छ कि कुरै नगरौँ। अफ, आऊ पासाङ छ यहाँ। पासाङ चाहिँ अहिले भर्खर उठेको, अनि आन्टी कि आन्टी भन्दैछ। आन्टी घर चाहिँ यस्तो भइरहेको छ गर्मी, राम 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 गर्मी भयो। उठ्नुभयो कहिले? ए साथीहरू, यस्तै हो। अब दिदीहरूकोमा छु, एकछिन चाहिँ बिसाउँछु शीतलमा, अनि त्यहाँदेखि घर टाप सिरिङ।
पानी खाने?
अँ, खानु पर्ला पानी त अलिकति। घर फेरि छ एक देशमा साथीहरू, के गर्नु?
यति बेलामा चाहिँ बेसीको गर्मीको पानी खायो भने त त्यसै मर्छ।
चिसो पनि खानुपर्छ। हेलो गाइज, अब भने चाहिँ म घरतिर लाग्दैछु, लाग्दैछु भन्दा पनि अब घर चाहिँ पुग्न लागेको। म चाहिँ यहाँ ठाटी चौतारामा आइपुगेँ। यस्तो गर्मी छ कि एकछिन चाहिँ बिसाउनै पर्ला यहाँ। यो डाँडामा चाहिँ साथीहरूमा चाहिँ म चाहिँ घर पुग्न लागेँ, हेर्दै गर्नु होला। ल गाइज, अनि यहाँ चाहिँ हेर्नु न, यो स्पाइडरले चाहिँ हाम्रो ढोका, टोइलेटको ढोकामा यस्तो गुड लगाएर यति धेरै बेबीहरू निकालेको रहेछ कि। अनि हुनु चाहिँ मैले यो स्पाइडर अस्ति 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 देखेको, तर मलाई मार्नु माया लागेर, किनभने यसको बच्चाहरू छ नि त अन्डा, अनि अरूले देख्नुभयो भने चाहिँ मलाई नै कराउनुहुन्छ। म र नानीले मात्रै देखेको। ल ल नमार्नु भन्छ। स्टर्मी चाहिँ टोइलेटमा छ नि त, अनि नमार्नु भन्छ, मलाई नदेखाउनु भिडियोमा भन्छ। उसलाई लाज लागिसकेको छ क्या साथीहरू, लाज पलाइसकेको छ नि। सन्नीलाई मारिदिन्छु है म, नमार्नु। ऊ चाहिँ यहाँ तल छ अनि नमार्नु भन्छ ऊ। यस्तो गर्दैछ स्पाइडरले चाहिँ, यस्तो डेन्जर स्पाइडर हो यो। यत्रो अन्डा पारिसकेको छ है।
टिकामा पनि छ।